ॐ या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। उनै महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी जगदम्बा भगवतीका चरणरूपी कमलहरूमा वन्दना गर्दै उनै देवीका परम महात्म्यहरूले भरिएको श्रीमद्देवीभागवतमहापुराण अन्तर्गत आजको प्रसङ्गको सुरुवात हुन्छ। आजको प्रसङ्गमा फेरि व्यासजीले भन्नुहुन्छ, हे नृपश्रेष्ठ जनमेजय, सबै देवताहरू उक्त युद्धमा पराजित भए। यसपछि शुम्भ राज्यमा शासन गर्न लाग्यो। यस प्रकार 1000 वर्ष बितेर गयो। तत्पश्चात राज्यबाट च्युत हुनाको कारणले गर्दा देवताहरू महान चिन्तामा परे। दुःखले व्याकुल भएका ती देवता गुरु बृहस्पतिसित आदरपूर्वक यसरी सोध्न लागे, हे गुरु, अब हामीहरू के गरौँ? हजुर हामीलाई बताउनुहोस्। हजुर सर्वज्ञ महामुनि हुनुहुन्छ। हे महाभाग गुरुदेव, दुःख निवृत्तिको उपाय पनि त हुन्छ। हजारौं यस्ता वैदिक मन्त्रहरू रहेका छन् जो उपचारहरूबाट परिपूर्ण छन् र सबै प्रकारका मनोरथहरूलाई पूर्ण गरिदिने खालका छन्। विभिन्न प्रकारका वेदान्त सूत्रहरूले उनीहरूको यथार्थ दिग्दर्शन पनि गरेका छन्। सबै वाञ्छित फल प्रदान गर्ने अनेक प्रकारका यज्ञ पनि बताइएका छन्। हे मुनि, हजुर तिनको अनुष्ठान गर्नुहोस्, किनभने हजुर तिनको क्रियाविधिलाई राम्ररी जान्न सक्नुहुन्छ। शत्रुहरूको विनाशका लागि वेदमा जस्तो उपाय बताइएका छन्, अब हजुरले विधिपूर्वक त्यसको अनुष्ठान गर्नुहोस्, जसबाट हाम्रा दुःख पूर्ण रूपले नाश भएर जाउन्। हे आङ्गिरस, दानवहरूको विनाशका लागि हजुर आफ्नो बुद्धि अनुसार आजै अभिचार कर्म आरम्भ गर्ने कृपा गर्नुहोस्। तब देवताहरूका गुरुका रूपमा रहनुभएका बृहस्पतिले भन्नुहुन्छ, हे देवराज इन्द्र, वेदहरूमा बताइएका सबै मन्त्रहरू प्रारब्ध अनुसार नै फल प्रदान गर्ने खालका छन्। ती स्वतन्त्र छैनन् र नियम अनुसार नै फल प्रदान गर्ने गर्दछन्। ती मन्त्रहरूका देवता त तपाईहरू नै हुनुहुन्छ। जब तपाईहरू स्वयं समयको फेरले कष्टमा पर्नुभएको छ भने मैले कुन चाहिँ उपाय गर्न सक्दछु? यज्ञ कर्महरूमा इन्द्र, अग्नि, वरुण आदिको पूजा गरिन्छ र ती तपाई सबै देवताहरू नै स्वयं विपत्ति भोगिरहनु भएको छ। तब कस्तो प्रकारको यज्ञ गरौँ? अवश्यम्भावी घटनाहरूको कुनै प्रतिकार छैन, फेरि पनि सङ्कटबाट बच्नका लागि उपाय त गर्नु नै पर्दछ। यो ज्ञानी जनहरूले दिएको उपदेश रहेको छ। केही विद्वान भन्दछन् कि दैव सबैभन्दा बलवान हुन्छ, तर उपायवादी जनहरू दैवलाई निरर्थक बताउँदछन्। तर मनुष्यहरूका लागि दैव र उपाय दुवै आवश्यक मानिएका छन्। भाग्यको पनि आवश्यकता हुन्छ, आफूले पुरुषार्थ पनि गर्नुपर्दछ। यसैलाई दैव र उपाय भनेर बुझ्नुपर्दछ। मात्र दैवको आश्रय लिएर कहिल्यै पनि बस्ने गर्नु हुँदैन। आफ्नो बुद्धिले विचार गरी सम्यक रूपले प्रयत्न गर्नमा तत्पर हुनुपर्दछ। यसैले राम्ररी पटक पटक सोच विचार गरी म तपाईहरू सबैलाई उपाय बताइरहेको छु। पूर्वकालमा जब भगवती जगदम्बाले तपाईहरूप्रति प्रसन्न भएर महिषासुरको वध गर्नुभएको थियो, त्यसै समय तपाईहरूले स्तुति गर्नुहुँदा उहाँले यो वचन दिनुभएको थियो, यो वरदान दिनुभएको थियो। उहाँले भन्नुभएको थियो कि तपाईहरूले स्मरण मात्रै गर्नुहुँदामा म सदा तपाईहरूका विपत्तिहरूलाई दूर गरिदिनेछु। हे देवेश्वरहरू, जब जब तपाईहरूमाथि दैवजन्य आपतहरू आउनेछन् तब तब तपाई देवतागण मेरो ध्यान गर्नुहोला। स्मरण गर्न साथमा तपाईहरूका ठूला भन्दा ठूला विपत्तिहरूको नाश गरिदिनेछु। अतः अब तपाईहरू परम रमणीय हिमालय पर्वतमा गएर प्रेमपूर्वक भगवती चण्डिकाको आराधना गर्नुहोस्। तपाईहरू माया बीजको विधानको ज्ञाता हुनुहुन्छ, त्यसैको पुरस्चरणमा तत्पर हुनुहोस्। म जान्दछु कि यस अनुष्ठानको प्रभावबाट ती भगवती प्रसन्न भएर हजुरहरूलाई सम्पूर्ण प्रकारका वरदानहरू प्रदान गर्नुहुनेछ। अब तपाईहरूको दुःखको अन्त देखिँदैछ, यसमा सन्देह छैन। मैले सुनेको छु कि ती भगवती त्यस हिमालय पर्वतमा सदा विराजमान रहनुहुन्छ। उहाँको स्तुति तथा विधिवत पूजा गरिएपछि उहाँले शीघ्र नै तपाईहरूलाई मनमा इच्छा भएका फलहरू प्रदान गर्नुहुनेछ। अतः हे देवताहरू, तपाईहरू दृढ निश्चय गरी हिमालय पर्वतमा जानुहोस्। ती भगवती तपाईहरूको कार्य अवश्य सिद्ध गरिदिनुहुनेछ। व्यासजी भन्नुहुन्छ, हे महाराज, उहाँका ती पवित्र वचन सुनेर देवता हिमालय नाम गरेको अत्यन्तै रमणीय सुन्दर शक्तिशाली पर्वतमा गए। त्यहाँ देवीको ध्यानमा लीन भएर एकाग्र मनले निरन्तर माया बीज मन्त्रको जप गर्दै ती सबै देवताहरूले भक्तहरूका लागि अभयदायिनी महामाया भगवतीलाई प्रणाम गरेर पूर्ण भक्तिले युक्त भई स्तोत्र मन्त्रहरूद्वारा उनीहरूले ती भगवती देवी जगदम्बाको प्रार्थना गर्न लागे, स्तोत्र वाचन गर्न लागे। नमो देवी विश्वेश्वरी प्राणनाथे सदानन्द रूपे सुरानन्द देते। हे विश्वेश्वरी, हे प्राणहरूकी स्वामिनी, सदा आनन्द रूपमा रहनुहुने तथा देवताहरूलाई आनन्द प्रदान गर्नुहुने हे देवी, हजुरलाई कोटि कोटि नमस्कार छ। दानवहरूको अन्त गर्नुहुने, मनुष्यहरूका सम्पूर्ण कामनाहरूलाई पूर्ण गर्नुहुने तथा भक्तिद्वारा आफ्नो रूपको दर्शन दिनुहुने हे पराम्बा शक्ति देवी, हजुरलाई बारम्बार नमस्कार छ, कोटि कोटि नमस्कार छ। हे आदि देवस्वरूपिणी, हजुरका नामहरूको निश्चित सङ्ख्या तथा हजुरको यस रूपलाई कसैले पनि जान्न सक्दैनन्। सबैमा हजुर नै विराजमान हुनुहुन्छ। जीवहरूको सृष्टि र संहार कालमा शक्ति स्वरूपले सदा हजुरले नै कार्य गर्नुहुन्छ। हजुर नै स्मृति, धृति, बुद्धि, जरा, पुष्टि, तुष्टि, धृति, कान्ति, शान्ति, सुविद्या, सुलक्ष्मी, गति, कीर्ति, मेधा र विश्वकी पुरातन मूल प्रकृति हुनुहुन्छ। हजुर जुन समय जुन स्वरूपबाट देवताहरूको कार्य सम्पन्न गर्नुहुन्छ, हामी शान्तिका लागि हजुरका ती स्वरूपहरूलाई नमस्कार गर्दछौँ। हजुर नै क्षमा, योग, निद्रा, दया तथा विवक्षा यी कल्याणकारी रूपमा सबै जीवहरूमा निवास गर्नुहुन्छ। पूर्वकालमा हजुरले हामी देवताहरूको कार्य गर्नुभएको थियो, जुन कि महान शत्रु मदान्ध महिषासुरको वध गरिदिनु भएको थियो। हे देवी, सबै देवताहरूमा हजुरको दया सदैव रहन्छ। हजुरको दया पूर्ण प्रसिद्ध छ र पुराण तथा वेदहरूमा पनि त्यसको वर्णन गरिएको छ। यसमा आश्चर्यको के कुरा, किनभने आमाले प्रसन्नतापूर्वक राम्रो प्रकारले आफ्ना सन्तानको पालन पोषण गर्नुहुन्छ नै। हजुर पनि सम्पूर्ण देवताहरूकी जननी हुनुहुन्छ, माता हुनुहुन्छ। अतः तिनको सहायक बनेर एकाग्र मनले हामीहरूको सम्पूर्ण कार्यलाई सम्पन्न गरिदिनुहोस्। हे देवी, हे विश्ववन्द्या, हामीहरू न हजुरका गुणहरूको सीमा जान्दछौँ, न हजुरको स्वरूप नै जान्दछौँ। अतः रक्षा गर्नमा समर्थ हे देवी, हामीलाई केवल आफ्नो कृपा पात्र मानेर हजुर भयहरूबाट निरन्तर हाम्रो रक्षा गर्दै रहनुहोस्। यद्यपि बाण नचलाइकन, मुड्की प्रहार नगरिकन र त्रिशूल, तरबार, बर्छी, दण्ड आदिको प्रयोग बिना पनि हजुरले विनोदपूर्वक शत्रुहरूको संहार गर्नमा समर्थ हुनुहुन्छ। फेरि पनि जगतको उपकारका लागि नै हजुरले यी विभिन्न प्रकारका लीलाहरूलाई धारण गर्नुहुन्छ। हजुरको यो रूप सनातन छ, यस रहस्यलाई अविवेकी मानिसले जान्दैनन्। हे माता, बिना कारणको कुनै पनि कार्य हुँदैन। अतः अनुमान र प्रमाणको आधारमा हामी यही जान्दछौँ कि यस विश्वको रचना गर्ने त साक्षात् हजुर नै हुनुहुन्छ। ब्रह्मा सृष्टिकर्ता, विष्णु पालनकर्ता र शङ्कर संहारकर्ताका रूपमा पुराणमा प्रसिद्ध छन्। तर के ती तिनै देव हजुरबाट उत्पन्न भएका होइनन् र युगको प्रारम्भमा केवल हजुर नै रहनुहुन्छ, अतः हजुर नै सबैकी आमा हुनुहुन्छ। हे देवी, पूर्वकालमा यी तिनैले हजुरको आराधना गर्नुभएको थियो। तब हजुरले उहाँहरूलाई आफ्नो समस्त प्रबल शक्ति प्रदान गर्नुभएको थियो। वास्तवमा त्यसै शक्तिबाट सम्पन्न भएर उहाँहरू जगतको सृजन, पालन तथा संहार गर्नुहुन्छ। जो सन्यासीहरू विश्वकी जननी परमविद्या स्वरूपिणी समस्त वाञ्छित फलप्रदायिनी मुक्तिदायिनी तथा सबै देवताहरूद्वारा वन्दित चरण भएकी हजुर भगवतीको उपासना गर्दैनन्, के ती मन्दबुद्धि तथा अज्ञानी होइनन् र विष्णु, शिव तथा सूर्यको आराधना गर्ने जो मानिसहरू कमला, लज्जा, कान्ति, स्थिति, कीर्ति र पुष्टि नामहरूबाट विख्यात हजुर भगवतीको ध्यान गर्दैनन्, तिनीहरू अवश्य पनि दम्भी हुन् भनेर जान्नु पर्दछ। विष्णु, शङ्कर आदि श्रेष्ठ देवता तथा असुर पनि हजुरको पूजन गर्दछन्, हजुरको आराधना गर्दछन्। अतः हे माता, यस जगतमा जो मन्दबुद्धि मनुष्य हजुरको आराधना गर्दैनन्, निश्चय नै विधाताले तिनीहरूलाई ठगिदिएका छन्। भगवान विष्णु आफ्ना साथमा लक्ष्मी रूपमा विराजमान हजुर भगवतीका चरण कमलहरूमा स्वयं महावर लगाइदिनुहुन्छ। यसै प्रकार त्रिनेत्र भगवान शिव पनि आफ्ना साथमा पार्वती रूपमा विराजमान हजुर भगवतीका चरण कमलका रजको सेवनमा निरन्तर तत्पर रहनुहुन्छ। तब अन्य मनुष्यको कुरा नै के भयो र हजुरका चरण कमलको आराधना कसले गर्दैनन् र घर गृहस्थीबाट विरक्त बुद्धिमान मुनिगण पनि दया र क्षमा रूपमा प्रतिष्ठित हजुर भगवतीको नै उपासना गर्दछन्। हे देवी, जो मानिस हजुरका चरणहरूको उपासनामा संलग्न रहँदैनन् तिनलाई निश्चय नै यस संसार रूपी अगाध कुवामा खस्नु पर्दछ। ती पतित मानिस विभिन्न प्रकारका रोगबाट ग्रस्त रहन्छन्, दरिद्रता तथा दीनताले युक्त रहन्छन् र सुखहरूबाट सदा वञ्चित रहन्छन्। हे माता, धन र स्त्रीबाट रहित जो मनुष्य दाउरा र घाँसका बारी आदिको वहन कार्यमा लागेका छन् तिनको विषयमा हामी त यही सम्झन्छौँ कि तिनीहरूले पक्कै पनि पूर्वजन्ममा हजुरका चरणहरूको उपासना गरेनन् र अहिले एक्लै भएका छन्। यस प्रकार समस्त देवताहरूले स्तुति गर्नुभएपछि अम्बिका करुणाबाट ओतप्रोत भएर तुरुन्त प्रकट हुनुभयो। त्यस समय ती भगवती रूप तथा यौवनले सम्पन्न हुनुहुन्थ्यो। उहाँले दिव्य वस्त्र धारण गरिराख्नु भएको थियो। उहाँ अलौकिक आभूषणहरूबाट अलङ्कृत हुनुहुन्थ्यो। दिव्य मालाहरूबाट सुशोभित भइरहनु भएको थियो। दिव्य चन्दनले अनुलिप्त हुनुहुन्थ्यो। जगतलाई मोहित पारिदिने सौन्दर्य र समस्त शुभ लक्षणहरूबाट समन्वित हुनुहुन्थ्यो। यस प्रकार द्वितीय स्वरूप भएकी ती भगवती देवताहरूका समक्षमा प्रकट हुनुभयो। दिव्य रूप धारण गर्नुहुने तथा विश्वलाई मोहित पार्नमा समर्थ कामदेवलाई पनि मोहित पार्नुहुने ती भगवती गङ्गामा स्नान गर्ने अभिलाषाले पर्वतका कन्दराबाट बाहिर निस्कनु भएको थियो। कोइलीको समान मधुर बोली भएकी भगवती प्रेमपूर्ण भावले मुस्कुराउँदै स्तुति गर्नमा संलग्न देवताहरूसित मेघ समान गम्भीर वाणीमा भन्न लाग्नुभयो। देवीले भन्नुहुन्छ, हे श्रेष्ठ देवतागण, तपाईहरू यहाँ के का निम्ति यति ठूलो स्तुति गरिरहनु भएको छ?
तपाईहरू यस प्रकार चिन्ताबाट व्याकुल किन हुनुहुन्छ? मलाई आफ्नो कार्य बताउनुहोस्। भगवतीका यी अमृत समानका वचन सुनेर उहाँको रूप वैभवबाट मोहित श्रेष्ठ देवताहरूको हृदय उत्साहले परिपूर्ण भयो, जसले गर्दा देवताहरू प्रेमपूर्वक उहाँसित भन्न लागे, जगतलाई नियन्त्रणमा राख्नुहुने हे देवी, हामीहरू हजुरको स्तुति गरिरहेका छौँ। हामी हजुरका शरणागत छौँ। हे कृपा सिन्धु, दैत्यहरूबाट सताइएका हामी देवताहरूको सम्पूर्ण दुःखहरूबाट रक्षा गर्नुहोस्। हे महादेवी, पूर्वकालमा देवताहरूका लागि कण्टक काँडा बनेको महिषासुरको वध गरी हजुरले हामीलाई वर प्रदान गर्नुभएको थियो। तपाईहरूले सङ्कटमा सधैँ मलाई याद गर्नुहोला। स्मरण गर्न साथ म दैत्यहरूद्वारा तपाईहरूलाई पुर्याइएको पीडाको निसन्देह नाश गरिदिनेछु। हे देवी, यस्तो हजुरले भन्नुभएको कारणले गर्दा हामीले हजुरको स्मरण गरिरहेका छौँ। यस समय शुम्भ र निशुम्भ नामक दुई दानव उत्पन्न भएका छन्, जो देख्दामा महाभयङ्कर छन्। तिनले हामीहरूका कार्यमा विघ्न पार्ने गर्दछन्। उनीहरू पुरुषबाट सर्वथा अवध्य छन्। ती जस्तै बलशाली दानव रक्तबीज तथा चण्ड र मुण्ड पनि छन्। ती सबै तथा अन्य महाबली दानवहरूले हामी देवताहरूका राज्य खोसेका छन्, जनहरूलाई दुःख दिएका छन्। हे महाबल, हामीहरूको दोस्रो कुनै आधार छैन जसले हाम्रो रक्षा गरोस्। एकमात्र हजुर नै हाम्रो शरण हुनुहुन्छ। हे सुमध्यमे, हजुर दुखी देवताहरूको कार्य सिद्ध गरिदिनुहोस्। देवताहरू सदैव हजुरका चरणहरूको उपासनामा संलग्न रहन्छन्। ती सबै महान बलशाली दैत्यहरूद्वारा विपत्तिमा पारिएका छन्। अतः हे देवी, हजुर ती भक्तिपरायण देवताहरूलाई दुःखरहित पारिदिनुहोस्। हे आमा, हजुर दुखित देवताहरूको आश्रय बनिदिनुहोस्। हे देवी, युगको आरम्भमा यस विश्वको रचना हजुर भगवती स्वयंले गर्नुभएको थियो। यो जानेर हजुर यस समय सम्पूर्ण भूमण्डलको रक्षा गर्नुहोस्। हे जननी, हे माता, आफ्नो बलबाट उन्मत्त तथा अभिमानमा चुर दानव जगतमा मानिसहरूलाई पीडित पारिरहेका छन्। आफ्ना भक्तहरूको रक्षा गर्नुहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। अवस्थ दर्शक महानुभावहरू, यससँगै हामीले श्रीमद्देवीभागवतमहापुराणको आजको प्रसङ्गलाई विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरूलाई श्रवण गर्नेछौँ। उनै महामाया भगवतीको परम कृपा हजुरहरूमाथि सदा सर्वदा रहिरहोस्। नमस्कार।